सम्माननीय सभामुख महोदय, देशको स्वाभिमान, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्ने दायित्व सरकारको हुन्छ। संसारका हरेक देशका सरकारहरूले आफ्नो देशको स्वाभिमानको रक्षा गर्ने र भौगोलिक अखण्डताको रक्षा गर्ने कार्यलाई प्राथमिकतामा राखेको हुन्छ। यसै सन्दर्भमा हाम्रा पुर्खाहरूले पनि वीरतापूर्ण सङ्घर्षको गाथामा हाम्रो देशको भौगोलिक अखण्डताको रक्षा गर्दै नेपाल राष्ट्रको अस्तित्व कायम गरेका छन्। सभामुख महोदय, 3 करोड नेपाली जनता सबैलाई थाहा छ, कालापानी, लिपुलेख र लिम्पियाधुराको झन्डै 400 वर्ग किलोमिटर भूमि भारतले अतिक्रमण गरी सो क्षेत्रमा सेना अर्धसैनिक क्याम्पहरू खडा गरी चीनको सीमासम्म सडक निर्माण गरी कैलाश मानसरोवर यात्रा र ताक्लाकोट तिब्बत व्यापार समेत सञ्चालन गरिरहेको छ। यस सम्बन्धमा सिङ्गो देशले सीमा अतिक्रमण हटाउन विशेष कूटनीतिक पहल गर्न माग गरिरहेको बेला सम्मान्य प्रधानमन्त्रीज्यूबाट भारतले मात्र होइन कतिपय ठाउँमा नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने मन्तव्य त्यो पनि सार्वभौम संसदको रोस्टमबाट व्यक्त हुँदा नेपाली राष्ट्रिय स्वाभिमान हाम्रो मिचिएको भूमि फिर्ता लिने प्रयासमा गम्भीर धक्का लागेको छ। यस कुराको कति गम्भीर प्रतिक्रिया भएको छ भन्ने कुरा प्रधानमन्त्रीज्यूको मन्तव्य लगत्तै भारतीय परराष्ट्रविद एसटी मुनिको यो वक्तव्यले सहजै पत्ता लाग्छ। उनले भनेका छन्, PM Balen Shah deserves congratulation for accepting boldly that India Nepal border issue is not one sided. Nepal is sitting on Indian territory in Susta. ST मुनिको यो भनाइमा सुस्तामा नेपालले अतिक्रमण गरेको आरोप लगाएर कालापानीमा भएको अतिक्रमणलाई ओझेलमा पार्न खोजेका छन्। यो परिस्थितिको जिम्मेवारी प्रधानमन्त्रीज्यूको भनाइबाट उत्पन्न भएको। यसर्थ यति लामो समयसम्म प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीज्यूले सदनमा आएर आफ्नो अभिव्यक्तिलाई फिर्ता लिई देशवासी समक्ष माफी माग्ने र संसदको रेकर्डबाट उक्त अभिव्यक्ति हटाउने माग लिई विरोध गर्दा पनि सम्बोधन नहुनु अत्यन्त दुःखद कुरा हो। यसर्थ सभामुख महोदय, म नेकपा एमालेको तर्फबाट प्रधानमन्त्रीज्यूको देशहित विपरीतको उक्त अभिव्यक्ति अविलम्ब फिर्ता लिँदै संसदको रेकर्डबाट हटाउन माग गर्दछु। साथै सो नहुन्जेलसम्म नेकपा एमालेको विरोध कायमै रहने जानकारी पनि गराउँछु। सम्मान्य सभामुख महोदय, इमर्जेन्सी लागू भए जस्तो गरेर शत्रु राष्ट्रको सेनामाथि आक्रमण गर्ने जस्तो तयारी गरेर सरकारले सुकुम्बासी बस्तीमाथि सेना परिचालन गरी डोजर लगायो। उचित व्यवस्थापन बिना आज ती गरिब सुकुम्बासीहरू बर्सातको पानीमा डुब्न बाध्य भएका छन्। तिनका अबोध बालबालिकाहरू जाडोले कठ्याङ्ग्रिएका कारुणिक दृश्यहरूले यो सरकार कसको लागि काम गरिरहेको छ भन्ने कुरा प्रश्न खडा भएको छ। सभामुख महोदय, राज्य संयन्त्र पूर्वाग्रहपूर्ण र प्रतिशोधपूर्ण ढङ्गले परिचालन भएको छ। पर्याप्त अनुसन्धान गरी तथ्य र प्रमाणका आधारमा अभियोजन लगाउनु पर्नेमा राजनीतिक पूर्वाग्रहका आधारमा मुद्दा लगाएर गिरफ्तार गर्ने र अनि अनुसन्धान गर्ने उल्टो विधि अपनाएको छ। श्रमजीवी वर्गका मान्छेहरूप्रति, बेरोजगार युवाहरूप्रति राज्यले लिएको नीति उचित छैन। यसका रिजल्टहरू कतिपय व्यक्तिहरूले आफ्नो जीवन धान्न नसकी आत्मदाह गरिरहेका घटनाहरूले पनि प्रष्ट हुन्छ। सभामुख महोदय, स्वास्थ्य क्षेत्र अस्तव्यस्त छ। गरिब विपन्न वर्गका नागरिकहरूलाई स्वास्थ्य सेवामा पहुँच अझै बढाउनु पर्नेमा वर्तमान सरकारका अर्थमन्त्रीज्यूले स्वास्थ्य बिमाको 3500को प्रिमियमले 1 लाखको उपचार गर्न नसकिने भनाइले यो सरकारको गरिब विपन्नप्रतिको नीति प्रष्ट हुन्छ। के गरिब विपन्नले 1 लाखको उपचार पाउनुको लागि 1 लाखकै प्रिमियम तिर्नुपर्ने हो? माननीय अर्थमन्त्रीज्यू, म प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले सकेँ लास्टमा।
मान्य सदस्य भनाइ छोट्याउँ।
हाम्रो हिजो मिडिया क्षेत्र र राजनीतिक नेतृत्वको कार्यालय घरमा सवारी साधन तेर्स्याएर मानसिक त्रास फैलाउने जुन काम भएको छ, हेर्दा यो साङ्केतिक रूपको सानो घटना भए पनि यसको सङ्केत पञ्चायतकालीन मण्डलीय तन्त्रले फैलाएको राज्य आतङ्कको सुरुवातको झझल्को रूपमा हामीलाई याद आउँछ। यसर्थ सरकारले उक्त कार्यमा संलग्न व्यक्तिहरूलाई कानुन बमोजिम कडाइ कारवाही गर्नुपर्छ भन्ने माग राख्दछु। धन्यवाद।
त्यसै गरी मान्य सदस्य रमेश कुमार मल्ललाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभा महोदय, हामी निरन्तर रूपमा करिब 1.5 महिनाको नजिक हामी पुगिसकेका छौँ। संसदको रोस्टमबाट सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभयो त्यसका विरुद्ध प्रतिपक्ष दल सदनमा निरन्तर विरोधको कार्यक्रम मार्फत अगाडि बढिरहेको छ। तर यसको बारेमा न प्रधानमन्त्री जवाफ दिन तयार हुनुहुन्छ, न त रोस्टमको रेकर्ड के अरे संसदको रेकर्डबाट यसलाई हटाउने विषयमा कुनै त्यस्तो कदम चालिएको छ। यो दुःखद कुरा छ। यो प्रति गम्भीर ध्यानाकर्षण गराउँदै मैले केही गम्भीर विषयमा ध्यानाकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, जसरी 25 वर्षीय युवा गणेश नेपाली आत्मदाह गरेर निधन हुने एउटा दुःखद स्थिति सिर्जना भयो, त्यसले आज सिङ्गो देशलाई त तरङ्गित बनाएकै छ, तर उहाँको दुःखद निधनको घटनालाई तोडमोड गर्ने कुरा मात्र होइन, उहाँको यो घटनालाई कतै उहाँको यो कदमलाई गलत साबित गर्नकै निम्ति भनेर हिजो र अस्ति दुई दिन जुन घटना राजधानीमा घटे, जुन स्थिति देखा पर्यो, यो धेरै गम्भीर कुरा छ। सम्मान्य सभामुख महोदय, राज्य संरक्षित मान्छेहरूबाट न्यु रोड लगायतका मुख्य सहरका गल्लीहरू र सडकहरूमा दिनभर जसो सडक जाम गरियो, अवरुद्ध गरियो, अस्तव्यस्त बनाइयो। हिजो मिडिया हाउसको अगाडि एका बिहानै गाडीहरू तेर्स्याइयो। प्रमुख प्रतिपक्ष दलको नेताको घर खोज्दै गएर गाडी लिएर रोकेर जाने काम भयो र दिनभरि के हो कसो हो भनेर होहल्ला धेरै भयो। तर प्रकारान्तरले देखियो कि राज्य संरक्षित केही मान्छेहरूबाट नै यो गतिविधि गरियो। म राज्यलाई सोध्न चाहन्छु, 500देखि लाखौँको जरिवाना गर्छौँ भनेर भन्ने सरकारले, त्यो प्रस्तावलाई अगाडि सार्ने छलफलको विषय बनाउने सरकारले आज 500 रुपियाँको चिट काटेर उनीहरूलाई छोड्दैछ भन्ने कुरा सुनियो। यो राज्य आतङ्क राज्य आफैले सिर्जना गर्ने, आफैले त्यस्ता मान्छेहरूलाई परिचालन गर्ने, उनीहरूलाई 500को चिट काटेर घर पठाउने, यो कुनै हालतमा हुन सक्दैन। सभामुख महोदय, यिनलाई लाखौँको जरिवाना तिराउनु पर्दछ र ती गाडीहरू जफत गरिन पर्दछ भन्ने मेरो जिकिर हो सम्मान्य सभामुख महोदय। र जसले यो गतिविधि गरेको छ र यसको योजना बनाएको छ त्यसलाई छिटोभन्दा छिटो छानबिन गरेर कारवाही गरिन पर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी सत्तारूढ पार्टीले एउटा वक्तव्य त निकालेको छ, तर वक्तव्य निकालेर मात्रै आफ्नो जिम्मेवारी पुरा हुँदैन। म सम्मान्य सभामुख महोदय मार्फत भन्न चाहन्छु, सत्तारूढ दलले यो विषयलाई सिरियस रूपमा लियोस्। त्रास र सन्तासको माध्यमबाट राज्य सञ्चालन गर्न सकिन्छ भन्ने यदि राज्य सञ्चालक र सरकार सञ्चालकको टाउकोमा यदि त्यो कुरा, त्यो धारणा निर्माण भएको छ भने सर्वथा गलत छ। हिजो जुन जनताले तपाईँहरूलाई मतादेश दिएर यहाँ पठाउनु भएको छ, भोलि त्यही जनताले त्यो मतादेश फिर्ता लिनका निम्ति एउटा ठुलो मुभमेन्टको स्थिति सिर्जना गर्ने दिन टाढा छैन। यस्तै गतिविधि गर्दा यो कुरा पनि म सम्मान्य सभामुख महोदयमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। जसरी सुकुम्बासीलाई होल्डिङ सेन्टर डुब्यो, उहाँहरूलाई सुरक्षित आवास दिन्छौँ, व्यवस्थापन गर्छौँ भनेर बागमती किनारबाट लिएर होल्डिङ सेन्टरभित्र डुब्ने, उनीहरू भिज्ने, उनीहरूको दयनीय अवस्था हुने स्थिति जब निर्माण भयो, त्यो अवस्थाको बारेमा केही जिम्मेवार नागरिकहरू त्यहाँ गएर प्रश्न गर्न खोज्दा, उहाँहरूको स्थितिको बारेमा जानकारी लिन खोज्दा उहाँहरूलाई गिरफ्तार गरियो। जसरी माजिब अन्सारी, नरेन्द्र खड्का लगायतका केही युवाहरूलाई जसरी गिरफ्तार गरिएको छ र उनीहरूमाथि जुन खालको सरकारले अथवा पुलिस बलले जुन बल प्रयोग गरेको छ, अहिले पनि अन्सारी भाइ टिचिङ हस्पिटलकै बेडमा हुनुहुन्छ, मैले हिजो मात्रै भेटेर आएको छु। त्यसैले म सम्मान्य सभामुख महोदय के भन्न चाहन्छु भने आज नागरिकलाई शास्ति दिने, नागरिकलाई दुःख दिने, नागरिकको पक्षमा बोल्नेहरूलाई यदि बोलिस् भने तँलाई ठिक पार्छु भनेर धम्की दिने, फोन गर्ने, त्यति मात्र होइन राति राति गिरफ्तारी गर्ने, लिएर यातना दिने र अबदेखि बोल्दिनँ भनेर कागज गराएर छोड्ने काम पनि, त्यो काम पनि सुरु भएको छ भनेर साथीहरूले भन्दाखेरि धेरै नै यो स्थिति गम्भीर अवस्थामा पुगेको छ। कसैले पनि सरकारका विरुद्ध बोल्ने आँट नगरोस् भनेर सरकारको तर्फबाट जुन कदम चाल्ने कोसिस भइरहेको छ, यो निरङ्कुशतातर्फको यात्रा हो। यो निरङ्कुशतातर्फको यात्रालाई तुरुन्तै रोकियोस्। यदि त्यसो भएन भने नागरिकको तर्फबाट र हामी प्रतिपक्षी दलको तर्फबाट हामीले त्यसको प्रतिवाद सशक्त रूपमा गर्न हामी बाध्य हुनेछौँ। यो कुरा पनि फेरि पनि सम्मान्य सभामुख महोदय, म सभामुख महोदय मार्फत यो कुरा ध्यान आकर्षण गराउँदै भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
त्यसै गरी मान्य सदस्य आर्यन राई।
मान्य सदस्य किन उठ्नु भएको? नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य? मान्य सदस्य एकछिन बसौँ, म मान्य सदस्यलाई उठाइसकेको छु, त्यसपछि तपाईँलाई समय दिन्छु। मान्य सदस्य अगाडि बढौँ।
सम्माननीय सभामुख महोदय, हामीले अब 2 महिना हाराहारी हुन लाग्यो, 1 महिना क्रस भयो। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति करेक्सन गर्नुपर्छ र यो रोस्टममा बोल्नुभएको रेकर्डबाट हटाउनुपर्छ भने यत्रो लामो समय भयो। बरु ढुङ्गा बोल्छ मान्छे बोल्दै बोल्दैन भन्थ्यो, त्यस्तै भयो अहिले हेर्नुहोस् है। त्यसै कारणले गर्दा मलाई कता कता डर लागेको छ सभामुख महोदय, र चिन्तित पनि छु सभामुख महोदय। म प्रधानमन्त्रीज्यूले काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि एउटा फेसबुक स्ट्याटस लेख्नुभयो, कतै एउटा केही सडकमा समस्या भयो, सिंहदरबार जलाइदिन्छु भन्नुभयो। आज उहाँले सिंहदरबार जलाइदिन्छु जसरी भनेर उहाँले फेसबुकमा अभिव्यक्ति दिनुभयो। केही समय पछाडि हाम्रो देशको सार्वभौम सांसद भवन लगायत सर्वोच्च अदालत सिंहदरबार जले सभामुख महोदय, उहाँको फेसबुक अभिव्यक्तिलाई आज म सम्झेर हेर्दाखेरि मलाई डर लागेको छ, कता कता फेरि भोलि हाम्रो सीमा नापुनी कतै तपाईँको चाहिँ मिचिने होइन, हाम्रो सिमाना कतै तपाईँको चाहिँ छिमेकी मुलुकले मिच्ने होइन भनेर मलाई डर लागेको छ सभामुख महोदय। त्यसै कारणले म भन्न चाहन्छु, यदि प्रधानमन्त्रीज्यूको त्यो नियतवश होइन, बाई मिस्टेक के बोल्नु जाँदाखेरि के बोलेको भनेर उहाँले मिस्टेक गर्नुभयो कि यो सदनमा आएर प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्छ सभामुख महोदय। त्यसै गरी म एउटा विषय उठान गर्न चाहन्छु। यो मुलुकमा वर्तमान सरकारले गरिब निमुखाको निम्ति काम गर्छु भनेर चाहिँ चुनावभन्दा अगाडि र विभिन्न समयमा उहाँहरूको चाहिँ सङ्घर्ष गरौँ भन्नुभएको थियो, तर आज गरिबमाथि सरकारले धारे हात लगाएर तपाईँको चाहिँ निमटन सुरु गरेको छ सभामुख महोदय। चाहे त्यो पठाउ राइडरको सवालमा होस्, चाहे त्यो सुकुम्बासीको सवालमा होस्, कुनै पनि श्रमिक नागरिकको सवालमा होस्, अहिलेको सरकारले चाहे सानो उद्यमीको चाहिँ व्यवसायीको सवालमा होस्, सरकारले धारे हात लाएर तपाईँको चाहिँ निमट्याउन सुरु गरेको छ। म सरकारलाई भन्न चाहन्छु, यसो नगरे सभामुख महोदय। त्यसै गरी म एउटा विषय उठान गर्न चाहन्छु। 20औं वर्षदेखि राज्यको न्यून सेवामा सुविधामा काम गरिरहेका हजारौँ करार तथा जेलादारी कर्मचारीलाई वर्तमान सरकारले ठेकेदार मार्फत लाने ठुलो षड्यन्त्र गरिरहेको छ। राज्यले सर्वोच्च अदालतको आदेश अनुसार महँगी भत्ता र सामाजिक सुरक्षा कोष लगायतको सेवा सुविधा दिनुपर्छ, त्यो माग गर्न चाहन्छु र सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्नको निम्ति म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। यसै गरी सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्नुपर्ने अवस्थामा उल्टो वर्तमान सरकारले कम्पनी खडा गरेर करोडौँ नीतिगत भ्रष्टाचार गर्न खोजिरहेको छ भन्ने छर्ल्याङ्ग तपाईँको चाहिँ आज देखिएको छ। 2055-56, 56-57 सालदेखि लोकसेवा आयोगले श्रेणीविहीन पदमा भर्ना बन्द गरेर श्रम शोषण गरिरहेका ती चाहिँ हजारौँ तपाईँको आज श्रेणीविहीन कर्मचारीहरू, कार्यालय सहयोगीहरूलाई आज 20 वर्ष 15 वर्ष देशको सेवा गरे। सामान्य सभामुख महोदय, अहिले उहाँहरूको उमेर न विदेश जानु सक्ने अवस्था छ, नयाँ नयाँ व्यवसाय सुरु गरेर खानु सक्ने अवस्था छ। यस्तो बेला तपाईँको राज्यले पूर्ण विचार गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि यसमा पूर्ण विचार राज्यले गरोस् म भन्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य टीका सङ्ग्रौला, के विषयमा नियमापत्ति हो? 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
यसभन्दा अगाडि बोल्ने प्रतिपक्षको पूर्ववक्ता मान्यज्यूले भन्नुभयो कि यो विभिन्न स्थानमा पार्किङ गरिएका गाडीहरूको विषयलाई लिएर यसमा चाहिँ सिङ्गो राज्यको अपमान हुने गरी नियम 21 को ङ, नियम 21 को घमा राज्यको नैतिकता र शिष्टाचारको प्रतिकूल हुने गरी उहाँले राज्यले परिचालन गरेको शब्द भन्ने त्यो शब्द प्रयोग गर्नुभयो। म यो शब्दप्रति घोर आपत्ति जनाउन चाहन्छु र नियमापत्ति पनि यस कारणले गर्न चाहन्छु कि एउटा व्यक्तिले गरेको क्रियाकलापलाई लिएर सिङ्गो राज्यलाई मुछ्न पाइँदैन र सिङ्गो राज्यले यदि परिचालन गरेको हो भने त्यो प्रमाण उहाँले यहाँ दिनु पर्यो। यो सदन मार्फत उहाँले राज्यले परिचालन गरेको प्रमाण दिन पर्यो र राज्य संवेदनशील छ र राज्यले संदिग्ध व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउँछु भनेर पनि भनिसकेको अवस्थामा सर्वप्रथम तपाईँ यो भ्रमको पर्दा च्यातेर बाहिर निस्कनुहोस् र सामान्य जनतालाई पनि भ्रमित पार्न बन्द गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर शाही, म यहाँलाई छोटकरीमा आफ्नो कुरा राख्न समय दिन्छु।
ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, हामी यो सिमानाको विषयमा हाम्रो निरन्तर आवाज जे थियो त्यही यथावत नै छ। प्रधानमन्त्रीले जवाब दिनु भन्न चाहन्छु। तर आज अर्को एउटा विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज सबैलाई साक्षी राखेर भन्न सक्छु म र भन्छु, हिजो सिंहदरबारभन्दा मान्छेको जीवन ठुलो भन्नेहरू आज मान्छेको जीवनभन्दा नियम ठुलो भन्दैछन्। सम्माननीय सभामुख महोदय, म स्पष्ट रूपमा भन्न चाहन्छु, मान्छेको जीवन समाप्त गर्नेहरू हिजो पनि हत्यारा थिए, आज पनि हत्यारा नै हुन्। मान्छेको हत्या केवल गोली हानेर मात्र हुँदैन सभामुख महोदय। कुनै नागरिकको बाँच्ने आधार खोसेर, उसको रोजीरोटी बन्द गरेर, उसलाई निराशा र पीडाको यस्तो अवस्थामा पुर्याउनु कि ऊ आत्महत्या गर्न बाध्य होस्, त्यो गतिविधि पनि गोली हाने सरहको अपराध हो। सम्माननीय सभामुख महोदय, हामीले कहिले सडकमा जथाभावी पार्किङ गर्न पाउनुपर्छ भनेका छौँ? यदि कसैसँग दम र हिम्मत छ भने संसदको रोस्टममा हेरियोस्। सम्माननीय सभामुख महोदय, संसदको रेकर्डमा हेरियोस्। हामीले कहिल्यै पनि जथाभावी सडक पार्किङ गर्न पाउनुपर्छ भनेका छैनौँ। यस्ता भ्रात्मक अल्गोरिदम फैलाएर मान्छेको चरित्र हत्या गर्ने काम तत्काल बन्द गरियोस्। सम्माननीय सभामुख महोदय, हामीले त यति मात्र भनेका हौँ, प्रहरीको रुखो अमानवीय र अपमानजनक व्यवहारका कारण कुनै नागरिकको आत्महत्या गर्न बाध्य नहोस्, कानुन सबका लागि बराबर हो। सम्माननीय सभामुख महोदय, ट्राफिक नियम उल्लङ्घन गर्दा सर्वसाधारणलाई कारवाही हुन्छ भने सिटबेल्ट नलगाई गाडी चलाउने गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ कारवाही किन हुँदैन? सम्माननीय सभामुख महोदय, न्याय सबका लागि बराबर हुनुपर्छ। विधि विधि विधि, विधिभन्दा अर्को चिज छैन। सम्माननीय सभामुख महोदय, हामीले कानुन हटाऊ भनेका होइनौँ, कानुन सबैका लागि समान रूपमा लागू गर भनेका हौँ। अब गणेश नेपालीको विषयमा पनि केही कुरा स्पष्ट राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले जलनका बिरामीलाई अपराधी जस्तै हिँडाएर किन अस्पताल लगियो, एम्बुलेन्समा किन लगिएन भनेर प्रश्न गरेका हौँ। नेपालको कुनै पनि डाक्टरलाई सोध्नुहोस्, जलन भएको मान्छेलाई अपराधी जसरी हिँड्यो भने 75% मान्छे 100% मर्ने चान्स हुन्छ। आज त्यो व्यवस्था गरियो सम्माननीय सभामुख महोदय। र गम्भीर जलनका बिरामीलाई वीर अस्पतालमा उपचार गराउने हो कि किर्तिपुरको जलन अस्पतालमा हो? सम्माननीय सभामुख महोदय, यो नेपालीहरूलाई, सबैलाई नेपालीहरूलाई तपाईँको लाटा छन् भनेर अल्गोरिदम नफैलाउनुहोस्। किर्तिपुरको अस्पतालमा गर्ने हो, वीर अस्पतालमा होइन। सम्माननीय सभामुख महोदय, समयमै उचित उपचार उपलब्ध गराइएको थियो या थिएन? भारतमा उपचार गर्दा बचाउन सकिने भए सम्भावना यदि थियो भने यदि ऊ बिरामीलाई चाहिँ भारत किन लगिएन? यदि बिरामीको मृत्यु पहिले नै भइसकेको थियो भने रातारात विमानस्थलमा नाटक मञ्चन किन गरियो? सम्माननीय सभामुख महोदय, यो प्रश्नको जवाब राज्यले दिनुपर्छ। यसको उत्तर हामी खोज्छौँ। सम्माननीय सभामुख महोदय, संसार नै मेरा विरुद्धमा लागोस् तर म सत्य बोल्न छोड्दिनँ। जति साइबर बुलिङ गर्नु छ गर, सक्छौ अझै गर। भौतिक आक्रमण पनि सहेर आएको सम्माननीय सभामुख महोदय, लडेर आएको, मजाक गरेर आएको होइन। सम्माननीय सभामुख महोदय, जति गाली गर्न सक्छौ गर, जति अल्गोरिदम फैलाउन सक्छौ फैलाऊ, तर मान्छेको जीवनभन्दा ठुलो तिमीहरूको लोकप्रियता होइन सम्माननीय सभामुख महोदय। र किनकि मेरो कर्णालीका देश, मेरा कर्णालीका दाजुभाइ, मेरो देशका दाजुभाइले अकालमा ज्यान गुमाएका छन् सम्माननीय सभामुख महोदय। त्यो भएर सम्माननीय सभामुख महोदय, जब हामी सोध्छौँ मान्छेले आत्महत्या किन गर्नु पर्यो, कर्णालीको नदीको भिरमा अट्केको नागरिकको समयमा उद्धार गर्न नपाएर किन मर्न बाध्य भए, बेलैमा उद्धार टोली र हेलिकप्टर किन पठाइएन भनेर त्यो भन्छौँ, तर गृहमन्त्रीले जवाब दिनुहुन्छ यसलाई राजनीतिकरण गरियो भनिन्छ। तर सम्माननीय सभामुख महोदय, वास्तविक राजनीतिकरण भनेको के हो भन्ने कुरा आज संसदमा स्पष्ट भन्न चाहन्छु। पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। यो कुरा स्पष्ट बुझ्न आवश्यक छ। संसद भवन चाहिँदैन, संसदहरू चाहिँदैन भन्दै आगो लगाउने, तर पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। आफू पदमा हुँदा नहुँदा नेताको तलब सलब हटाउनुपर्छ, अगाडि पछाडि ट्याइ ट्याइ टुइटुई गाडी सुरक्षाकर्मी राख्न हुँदैन भन्ने, तर सत्तामा पुगेपछि आफ्नै अगाडि पछाडि सुरक्षाकर्मीको लावा लस्कर र घेरा लिएर हिँड्ने प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। आफै सरकारमा बस्ने, आफै आफ्ना कार्यकर्ता लगाएर न्युरो र सञ्चार माध्यम र कार्यालय र प्रतिपक्षका घर अगाडि अवैधानिक पार्किङ गराउने, त्यसको भिडियो बनाएर सर्वसाधारणले गरेको भन्दै अल्गोरिदम फैलाएर मिडियाबाजी गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। कर्णालीको भिरमा अट्किएर मर्न बाध्य नागरिकलाई उद्धार गर भन्नु राजनीतिकरण होइन सम्माननीय सभामुख महोदय। उद्धार गर्नुपर्ने समयमा हेलिकप्टर नपठाउने, फोन नउठाउने, दादा र डनगिरी शैली देखाउने, तर पछि संसदको रोस्टरमा उभिएर रोएको अभिनय र नाटक गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ सम्माननीय सभामुख महोदय। यो राजनीतिकरण भनेको सबैको सम्पत्ति छानबिन गर्छौँ भन्ने, तर आफ्ना मन्त्री र नयाँ सांसदहरूको सम्पत्ति छानबिन गर्नु हुँदैन भनेर नीति बनाउने कार्यलाई राजनीतिकरण भनिन्छ सम्माननीय सभामुख महोदय। अरूको सम्पत्ति छानबिन गर्न समिति माग्ने, तर बिचौलियासँगको साँठगाँठको प्रमाण बाहिरिएपछि आफै समिति बनाउने, आफै समितिका सदस्यलाई थर्काउने, आफैलाई निर्दोष देखाउने र समितिका प्रतिवेदन लुकाउने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, कर्णालीको भिरमा अट्केको मान्छेलाई उद्धार गर भन्ने राजनीतिकरण होइन। सम्माननीय सभामुख महोदय, हामी सेवा गरेर राजनीतिमा आएका हौँ। देशका भौतिक संरचनामा आगो लगाउँदै सिंहदरबार खरानी बनाउँदै राजनीतिमा आएका होइनौँ। सम्माननीय सभामुख महोदय, बरु भ्रष्टाचारका विरुद्धमा विरोध गर्दा विभिन्न आक्रमण सह्यौँ, आफू पनि मर्न तयार भयौँ, तर कसैलाई हानि पुर्याएनौँ। सम्माननीय सभामुख महोदय, नेपालको एक इन्च पनि भौतिक संरचना ध्वस्त बनाएका छैनौँ। त्यसैले फेरि पनि भन्छु, कानुन सबका लागि समान हुनुपर्छ, राज्य नागरिकको अभिभावक बन्नुपर्छ, उत्पीडितको होइन। नियम नागरिकको जीवन रक्षाका लागि बन्नुपर्छ। सम्माननीय सभामुख महोदय, जीवन समाप्त पार्नका लागि होइन। यो नीति बन्न सक्दैन। मान्छेको जीवनभन्दा ठुलो न सत्ता हुन्छ, न पद हुन्छ, न कानुनको दम्ब हुन्छ, न कसैको लोकप्रियता हुन्छ। सम्माननीय सभामुख महोदय, अलिकति परको कुरा राख्छु। सम्माननीय सभामुख महोदय, छोटो समय।
सकौँ कि मान्य सदस्य?
20 देखि 25 हजार रुपियाँको तलबका लागि कुनै नेपाली विदेश जान बाध्य नहोस्। सागका मुठा बेचेर होस् या मकै पलेर होस् वा पानी परिरहेको बेला ठेलागाडामा चटपटे बेचेर होस्, आफ्नै देशमा बसेर आफ्नो परिवार पाल्न सक्ने वातावरण राज्यले बनाओस् भन्नु हाम्रो माग हो। यदि देशमा बसेर केही गरौँ भन्ने नेपालीहरू नागरिकहरू आज बाध्य भएर खाडी मुलुकमा जानु परेको छ। कैयौँ नागरिकहरू विदेशमा गएर बिरामी परेका छन्, कतिपय नेपालीहरू रातो बाकसमा फर्केका छन्। त्यसैले यही देशमा बसेर सानो व्यापार र रोजगार गर्न सक्ने वातावरण बनाइयोस् भनेका हौँ हामीले। हामीले कसैको र सरकारको विरोध गरेका होइनौँ। सम्माननीय सभामुख महोदय, काठमाडौँको टुडीखेल लगायत देशका विभिन्न स्थानहरू सडकभन्दा बाहिर, राजमार्गभन्दा बाहिर रहेका सार्वजनिक स्थल पार्कहरूमा विभिन्न निश्चित समय तोकेर नगर प्रहरीको निगरानीमा ठेलागाडा राख्न दिने व्यवस्था गर्न सकिन्छ। मकै पोल्न दिने, सागका मुठा बेच्न दिने, चटपटे बेच्न दिने साना व्यवसायलाई व्यवस्थित रूपमा काम गर्न नीति दिने नीति बनाउन सकिन्छ। हामीले नियम पालना नमान भन्न खोजेका होइनौँ। सम्माननीय सभासद, हामीले गरिबलाई बाँच्न दिनुहोस् भनेका हौँ, व्यवस्थित गरिदिनुहोस्, तर उनीहरूको रोजीरोटी नखोस्नुहोस् भनेका हौँ। किर्तिपुरको सुकुम्बासी सेल्टरमा एउटा नाबालक भोकले तडपिएर रोइरहेको छ। त्यो नाबालक पनि यही देशको नागरिक हो। सम्माननीय सभामुख महोदय, हामी सबैको नागरिक हो।
मान्य सदस्य सकौँ।
सके सम्मान एक मिनटभित्र। उसलाई पनि बाँच्न पाउने अधिकार छ। सुकुम्बासी सेल्टर कुनै जेल होइन। त्यहाँ रहेका नागरिकमाथि राज्यको जबरजस्ती अमानवीय व्यवहार नगरोस्। प्रधानमन्त्रीका सन्तानलाई जस्तै त्यो नाबालकलाई पनि खुसीका साथ समान अधिकार र बाँच्न पाउने अधिकार छ। सम्माननीय सभामुख, राज्यले हरेक नागरिकलाई समान दृष्टिले हेर्नुपर्छ। जनतासँग करका नाममा लाखौँ रुपियाँ असुलिन्छ भने सरकारले पार्किङको व्यवस्था पनि गर्नुपर्छ। तत्काल सबै व्यवस्था गर्न नसकिएला, तर त्यसको सुरुवात गर्नुपर्छ। दीर्घकालीन योजना बनाउनुपर्छ। हामीले सरकारको विरोध गरेका होइनौँ, सरकारले आफ्नो दायित्व पुरा गरोस् भनेका हौँ। सम्माननीय सभामुख, संसदको काम जनताका मुद्दा संसदमा उठाउने हो, कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको, संसद कार्यकारी होइन। हामीसँग कार्यकारी अधिकार छैन, मन्त्री र सरकारसँग छ। त्यसैले हामीले जनताको आवाज उठाउँदा त्यसलाई विरोधका रूपमा नबुझियोस्। सरकारलाई काम गर्नुहोस्, गरिबलाई बाँच्न दिनुहोस्, साना व्यवसायलाई व्यवस्थित।